यो रियाक्टमा हामीले म्यापको युज गरेर कसरी लिस्टलाई देखाउने काम गर्छौँ त्यो आज हामी सिक्दैछौँ। So let's see. So मसँग एउटा बुक्स नामको चाहिँ अब्जेक्ट छ जसमा मसँग आइडी छ, टाइटल छ, अथर छ बुकको है। अब यसलाई मैले देखाउनुपर्छ। सो देखाउनुको लागि मैले चाहिँ म्यापको युज गर्छु। सो फर्स्टमा मैले युएल लेख्छु। युएलभित्र मैले एउटा चाहिँ कर्ली ब्रेसेस दिन्छु, त्यसपछि बुक्स डट म्याप, म्यापको म युज गर्छु। म्यापभित्र एउटा एरो फङ्सन हुन्छ। सो मैले एरो फङ्सन दिएँ। फर्स्टमा मैले प्यारामिटर बुक भनेर लेख्छु, त्यसपछि मैले एलआई हालिदिन्छु। एलआईमा जहिले पनि की दिन बिर्सिनु हुँदैन। की हामीले जेनरली आइडी दिन्छौँ, बुक डट आइडी। त्यसपछि मलाई के के देखाउन मन लागेको छ म त्यसलाई यहाँ देखाउँछु। जस्तै बुक डट, पहिला टाइटलै देखाउँ, त्यसपछि बुक डट अथर पनि देखाउँ। सो यति देखाइसकेपछि हाम्रो अब देखिनुपर्छ र हामीले यहाँ हेर्न पनि सक्छौँ। फाइनली हाम्रो बुकको नाम पनि आएको छ अनि अथरको नाम पनि आएको छ। सो यसरी चाहिँ हामीले रियाक्टमा लिस्टलाई रेन्डर गर्न सक्छौँ। यदि तपाईँहरूलाई जाभास्क्रिप्ट र रियाक्ट चाहिँ डिटेलमा सिक्न मन छ भने अहिले चाहिँ हाम्रो यो दसैँ तिहार अफर चलिरहेको छ, जसमा चाहिँ तपाईँहरूले 6000 पर्ने कोर्स चाहिँ केवल 1200 मात्रै पाउनुहुन्छ। कोर्स लिन मन लाग्छ भने चाहिँ हजुरहरूले कमेन्ट या त डिएम गर्न सक्नुहुन्छ।